चाहिँ एउटा चाहिँ अभियोजन रविजीप्रति लगाइयो, त्यो सेलिब्रेट आम सर्वसाधारणको जुन चाहिँ त्यो फसिएको सहकारीमा फसिएको रकम छ नि, त्यो फिर्ता दिलाउनको लागि समग्र राष्ट्रिय स्वतन्त्र पार्टी एक मत भएर एक आवाजका साथ सङ्घीय सदनमा उपस्थित जनाएर ती आम पीडितहरूको रकम फिर्ता गरेको दिन बल्ल चाहिँ हामी चाहिँ सेलिब्रेट मनाउनेतिर बल्ल लाग्नेछौँ जस्तो लाग्छ।
त्यसपछि उत्सव मनाउने, त्यसपछि
त्यो कारणले गर्दा हामी अहिले हाम्रो पार्टी सभापतिलाई अहिले तत्कालै यो त्यो भन्ने होइन, जे आदेश आउँछ सम्मानित अदालतको आदेश हामी सबैले मान्नुपर्ने हुन्छ। सम्मानित अदालतले न्यायको पक्षमा टेकेर चाहिँ एउटा न्याय दिनेछ भन्ने चाहिँ आशा र भरोसामा हामी छौँ होइन। सम्मानित अदालतले गरेका कुराहरू कानुन तपाईँ हामीभन्दा माथि छैन, कानुनको सबैले पालना गर्नुपर्छ। त्यो कारणले गर्दा हामी छैनौँ होइन, कानुनभन्दा हामी माथि छैनौँ।
कानुनभन्दा माथि हामी छैनौँ।
त्यो कारणले गर्दाखेरि आशा गरौँ राम्रो हुन्छ, राम्रोको लागि आएका हौँ। त्यो कारणले गर्दा आम सहकारी पीडितको रकम फिर्ता गर्ने गरेर चाहिँ रासोपा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्छु म।
अत्यन्त अत्यन्त
देशमा आजको समस्या होइन। रवि लामिछाने 2079मा चुनावमा होमिसके पछाडि जुन मत ल्याएर चाहिँ एउटा राष्ट्रिय पार्टी बनेर चौथो चाहिँ शक्ति बनेर चाहिँ सङ्घीय सदनमा उपस्थित भइरहँदा 2079मा चाहिँ स्थापना भएको अथवा आएको समस्या होइन। यो समस्या भनेको वर्षौँ वर्षदेखिको समस्या हो। त्यो कारणले गर्दा यो समस्याको समाधान रासोपा मात्र होइन, समग्र ठुला दल भन्नेहरूले पनि यो समस्या समग्र हाम्रो जनताको हो भनेर लाग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा दृष्टिकोण होइन छैन।
नै हेर्ने दृष्टिकोणको कुरो गर्दैछु म, अरू दलका झोले हुन् भन्ने किसिमको
म किनभने म मेरो व्यक्तिगत कुरा गर्न चाहन्छु यहाँ। अहिले मैले कसैको चाहिँ अभिव्यक्तिप्रति मैले टीका टिप्पणी गर्ने हक मसँग छैन। त्यो कारणले गर्दाखेरि जो जसले त्यो गर्नुभएको छ उहाँहरूलाई नगर्नु भनेर सुझाव पनि दिन चाहन्छु। किनभने हामी टीका टिप्पणी गरेर अबको राजनीतिमा अगाडि बढ्ने होइन, टीका टिप्पणीलाई एउटा वैचारिक बहसमा ल्याएर विचारको चाहिँ द्वन्द्व गर्ने हो। त्यो कारणले गर्दाखेरि जो जसले यदि मेरै समर्थकले तपाईँहरूलाई त्यो भन्नुभएको छ भने पनि म दशमलव बिन्ती गरेर उहाँहरूसँग माफी माग्न चाहन्छु। हामी कोही पनि झोले होइनौँ होइन। त्यो कारणले गर्दा झोले यो यताउता भन्ने त्यो वातावरण को कसले भन्नुभएको छ त्यो उहाँहरूले लिने कुरा हो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ संयमित भएर चाहिँ रासोपाका साथीहरूले त्यो भन्नुभएको छैन जस्तो लाग्छ। किनभने यहाँ त राजनीतिमाथि राजनीति, राजनीतिमाथि राजनीति गरिएको अवस्था छ। निर्मम हुन्छ राजनीति, त्यो थाहा छ, तर निर्मम राजनीति सत्ता प्राप्त गर्नको लागि रोडम्याप कोरेको चाहिँ देखेँ, तर आम सहकारी पीडितको रकम फिर्ता गर्नको लागि रोडम्याप कोरिएको देखिएन। त्यो कारणले गर्दा अब त्यो रोडम्याप कोरौँ कि आम सहकारी पीडितले न्याय पाउन् र यो न्याय पाएसँगै हाम्रो पार्टी सभापतिलाई लागेको चाहिँ एउटा जुन एउटा दोष छ, यो दोष चाहिँ मेटिएर जानेछ भन्ने चाहिँ मलाई लागिराखेको छ।
जस्तै गोर्खा मिडियालाई पनि प्रतिवादी बनाउनु पर्ने हो नि त।
गोर्खा मिडियालाई बनाउनु पर्ने।
मिडिया।